हाम्रो च्यानलमा सबै दर्शकवृन्दहरूलाई धेरै धेरै स्वागत छ। आज हामी जान्नेछौँ न्यायिक समितिको गठन प्रक्रिया र न्यायिक समितिको बारेमा। सबभन्दा पहिला हामीलाई थाहा हुनुपर्छ कि न्यायिक समिति केलाई भनिन्छ। गाउँपालिकामा सानातिना विवाद निरूपण गर्नको लागि सरकारी प्रक्रियाबाट गठन गरिएको समितिलाई नै न्यायिक समिति भनिन्छ। यो पञ्चायत सिस्टमको नयाँ रूप हो, किनभने हामी सानातिना विवादको लागि जिल्ला अदालत वा कुनै पनि अदालतमा जान सक्दैनौँ अनि पञ्चायत सिस्टम पनि अन्त भइसकेको छ। त्यही भएर न्यायिक समितिको गठन गरिएको छ। अनि त्यही न्यायिक समितिमा हामीले आफ्नो परेका विवाद, सानातिना विवादहरू निरूपण गराउन सक्छौँ। जस्तै राज्यका तीनवटा महत्त्वपूर्ण अङ्ग हुन्छ, कार्यपालिका, सङ्घीय कार्यपालिका, सङ्घीय व्यवस्थापिका र न्यायपालिका। त्यस्तै नै स्थानीय सरकारको पनि तीनवटा महत्त्वपूर्ण अङ्ग छ, स्थानीय कार्यपालिका अनि स्थानीय व्यवस्थापिका र न्यायिक समिति। यसको गठन प्रक्रिया नेपालको संविधान 2072 को धारा 217 मा दिएको छ, जसमा गाउँपालिका हो भने उपाध्यक्ष अनि नगरपालिका हो भने उपप्रमुखको सहभागितामा 3 जना सदस्य रहने गरी एउटा न्यायिक समिति गठन हुन्छ। जुन न्यायिक समिति नेपालको संविधान 2072 को धारा 217 बमोजिम गठन भएको हुन्छ, त्यसले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 46 देखि दफा 53 सम्म बमोजिम जे व्यवस्था छ त्यही व्यवस्था बमोजिम त्यसले कार्य सञ्चालन गर्न पाइन्छ। अब हेरौँ दफा 46 देखि दफा 53 मा के के व्यवस्था गरिएको छ। दफा 46 मा के दिएको छ भने न्यायिक समिति गाउँपालिका तथा नगरपालिकामा संविधानको धारा 217 बमोजिमको एक न्यायिक समिति रहनेछ, जुन कि हामी जानिसकेका छौँ। अनि दफा 47 मा न्यायिक समितिको क्षेत्र अधिकार दिएको छ, जसमा एकमा न्यायिक समितिलाई देहायका विवादको निरूपण गर्ने अधिकार हुनेछ। यो उपदफा 1 मा यसको क्षेत्र अधिकार दिएको छ भने उपदफा 2 मा दिएको छ न्यायिक समितिलाई देहायका विवादहरूमा मेलमिलापको माध्यमबाट मात्र विवादको निरूपण गर्ने अधिकार हुनेछ। यी विवादमा स्थानीय सरकारले मेलमिलाप गर्न सक्छन्। अनि माथिको उपदफा 1 बमोजिमको विवादमा यसले न्याय निरूपण गर्न पाइन्छ, जसमा के छ भने आलीधुरी, बाँध पैनी, कुलो वा पानीघाटको बाँडफाँड तथा उपयोग। खमा के छ भने अर्काको बाली नोक्सानी गरेको। गमा छ चरन घाँस दौरा उज्याला मजदुरी नदिएको। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कस्तो कस्तो विवाद न्यायपालिकाको न्यायिक समितिको क्षेत्र अधिकारमा छ अनि यस्ता यस्ता विवादहरूलाई न्यायिक समितिले निरूपण गर्न पाइन्छ। अनि उपदफा 2 मा दिएको विवादहरूलाई यसले मेलमिलाप गर्न पाइन्छ। अनि दफा 48 मा दिएको छ अधिकार क्षेत्रको प्रयोग। यसमा जति व्यवस्था छ त्यस बमोजिम यसले आफ्नो अधिकार क्षेत्रको प्रयोग गर्न पाइन्छ। अनि दफा 49 मा दिएछ न्याय सम्पादनको प्रक्रिया। अनि यसको बमोजिम यो आफ्नो न्याय सम्पादन कुन कुन प्रक्रियाबाट गर्न सक्छ त्यो प्रक्रिया यसमा दिएको छ। दफा 50 मा के छ भने लिखित जानकारी दिनुपर्ने। न्यायिक समितिमा कुनै पनि विवाद निरूपण गराउनु परेमा अनि न्याय खोज्नु परेमा लिखित जानकारी दिनुपर्छ। पञ्चायत सिस्टम जस्तो होइन जो मौखिक रूपमा दिनुपर्छ, यसमा लिखित रूपमा दिनुपर्छ अनि लिखित रूपमा नै न्याय हुन्छ। अनि दफा 51 मा भनेको छ पुनरावेदन गर्न सक्ने। न्यायिक समितिबाट भएको निर्णयमा चित्त नबुझ्ने पक्षले निर्णयको जानकारी पाएको मितिले 35 दिनभित्र सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन गर्न सक्नेछ। न्यायिक समितिबाट निर्णय भएकोमा आफूले चित्त नबुझेमा जिल्ला अदालतमा 35 दिनभित्र फेरि विवाद निरूपणको लागि मुद्दा दायर गराउन सक्छौँ पुनरावेदन दिएर। मिलापत्र वा निर्णय कार्यान्वयन गर्न।
कार्यपालिकाले न्यायिक समितिबाट भएको मिलापत्र वा निर्णयको तत्काल कार्यान्वयन गराउनु पर्नेछ। न्यायिक समितिबाट भएको मिलापत्र वा निर्णय कार्यान्वयन सम्बन्धी अन्य व्यवस्था स्थानीय कानुन बमोजिम हुनेछ। अनि 53मा के छ भने अभिलेख राख्नुपर्ने। गाउँपालिका तथा नगरपालिकाले न्यायिक समितिबाट मिलापत्र वा निर्णय भएमा विवादसँग सम्बन्धित लिखित मिलापत्र वा निर्णय अभिलेख व्यवस्थित र सुरक्षित रूपमा राख्नुपर्नेछ। न्यायिक समितिले आफूले गरेको कामको वार्षिक विवरण अध्यक्ष वा प्रमुख मार्फत सम्बन्धित सभामा पेश गर्नुपर्नेछ। जुन न्यायिक समितिले निर्णय गरेको हुन्छ, त्यसको पुरै विवरण स्थानीय कार्यपालिकाको बैठकमा पेश गर्नुपर्छ।